हेलो हेलो साथी, आज चाहिँ अलिकति दिनपछि म आएको छु जिम, ए सरी युट्युबमा के भन्छ बोल्दा बोल्दा। सो अब आज चाहिँ हाम्रो ब्याक र बाइसेपको वर्कआउट छ। सो म चाहिँ जानुभन्दा अगाडि चाहिँ एउटा यो क्रेटिन खाएर जान्छु है। सो अब क्रेटिन खाउँ अनि त्यहाँदेखि जिम जानुपर्छ। केटाहरूले मेसेज गरिसक्यो, फोन नि गरिसक्यो। म चाहिँ फेरि दिउँसै आज निदाएर नि म भर्खर सुतेर उठेर फ्रेस भएर अनि अब यो क्रेटिन खाएर अनि म पनि अब यहाँदेखि जिम लाग्छु गाइज है। सो आज ब्याक र बाइसेपको छ, तपाईँहरू हेर्नु होला कस्तो लाग्छ है। तपाईँहरूलाई पनि अनि केही टिप्सहरू छ है त गाइज। म चाहिँ यो क्रेटिन खाएर म चाहिँ जिमतिर लाग्छु। अब यो क्रेटिन मेरो भइसक्यो। सो अब खाएर यहाँदेखि चाहिँ अब जिम लाग्छु। सो अनि अब जिममा भेटौँ होला त गाइज। यो खाएपछि चाहिँ एक्स्ट्रा एनर्जी र प्लस राम्रो लाग्छ यो खाएपछि चाहिँ। म भर्खर सुतेर उठेको छु, मेरो कस्तो मुडै कस्तो छ कस्तो छ। यो खाएपछि अलिकति मुड राम्रो हुने हो कि। सो अब यो खाएपछि अनि लाग्यो त गाइज, लगाइ चाहिँ अब जिममा भेटौँ है त। केटाकेटी फुच्चीहरूलाई क्या हो युट्युबर, यसले युट्युबर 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 है क्या। के थाहा म कतिको ठुलो युट्युबर छु भनेर। तर एटिट्युड त पनि 10 मिलियनकै छ नि फेरि आफ्नो त। खानालाई आँप छैन कहाँ, आलु हो रे, ए आँप रहेछ। उठाउ उठाउ, पाकेको आँप थियो है। छोटका आँप गिर गेल हो। बनाउँदैन हौ, बजेट जति जहाँको हुन्छ त्यहाँ नै बनाउँछ भाइ। तिमीलाई तिम्रो घर आउने बजेट छ भने तिम्रो घरमा हुन्छ कि थोरै छिमेकी घरमा दिन्छ त। त्यही त हो नि त यिनीहरूको पनि। भाइहरू बुझ्दैन के भन्नु, यिनीहरूलाई कति सम्झाउनु क्या। त्यो नेताको छोरो अरे फेरि, ए भगवान्। मेरो भाइ नेताको छोरो भएर दिमाग चाहिँ किन दियो जस्तो छ, लेबर जस्तो। पानी पर गाई। यो चाहिँ हाम्रो जिम है, जुम्बा है त, हाम्रो रिचार्ड फिटनेस। अनि यो चाहिँ हाम्रो जुम्बा, हाम्रो केटाकेटीहरूको। हेलो, खै हेलो गर्नुभएको? जुम्बा डान्सर सिकाउने भाइ चाहिँ यही हो। के गर्नु, यस्तै छ जिन्दगी। सो फाइनल जिम आइपुग्यौँ। अब आज ब्याक र बाइसेप्स छ। अब अनि यहाँदेखि चाहिँ अनि अब यो आज ब्याक र बाइसेप्सको केटाहरूले बिहानै फोन मेसेज गरिसकेको छ, आज घलेको आज कलै हुन्छ भनेर। सो अब ब्याक र बाइसेप्सको आज हामी यो चाहिँ अफिस है, यस्तो पागल छ नि यो यस्तो पागल छ नि, कुरै छोडिदिउँ। 12 बजे पनि जिम हानिदिन्छ, कहिले 10 बजे, कहिले 5 बजे, जतिखेर हानिदिन्छ। के भाइ? हँ, बिहान चिया खुवाएँ, अहिले दही खुवाउनु के? म राजाको छोरो हो। हँ, बिहान मैले तिरेँ त 75, मैले तिरेँ त बिहानको। अनि पानी चाहिँ कसले, मेरो बाउले तिर्दिन्छ पानीको, मिनरल वाटर थियो त, सिलतोडी हो। अँ, 75 तिरेँ त। ब्लगमा आन्टी अब 75 रुपियाँ तिरेको छु भनिदिनु होला है त। यहाँ यो चाहिँ हाम्रो जिम क्लब इन्ट्री गर्ने है त गाइज। आइज ओइ मनोज, आउन खुवाउनु त दही, दही खुवाउँछौ? दही खुवाउनु, दही तिमीलाई पनि खुवाउँछु भोलि बिहान बेलुका तिम्रो जिम्मा, बिहान मेरो जिम्मा, के छ विचार भन। तर मैले बिहान बिहान दही खाएर आएको छु अहिले भर्खर घरमै जमाएको दही। सो तपाईँले केटाहरू यहाँ हान्दैछ, अब केटाहरू आइपुगेको छैन। यो चाहिँ रेस्ट गर्दैछ, भर्खर भर्खर लभ परेको छ यो मेरो साथीको। यस्तै छ है, लभ परेपछि जिन्दगी यस्तो हुन्छ है। तपाईँहरू पनि लभ गर्नु होला, भाग्य राम्रो हुन्छ। Thank you. अब जिम जाउँ। अब इन्ट्रो त के गरौँ, तपाईँलाई 50 चोटि इन्ट्रो दिएको थिएँ जिमको होइन, तर फेरि पनि कस्तो मुड खराब भएर छ नि आज सुतेर उठेको। क्या ट्रेनरजी।
कति आउनु भर्खर के हान्ने आज?
आज ब्याक बाइसेप्स, आज ब्याक बाइसेप्स भने केटाहरू आउँछ, त्यसपछि कन्टिन्यू गर्छ। अब यहाँदेखि ब्लग यहीँ सघाउँछु। धन्यवाद। गाइज, अब हाम्रो चाहिँ यहाँबाट सुरु हुँदैछ। अब सुरुमा चाहिँ वार्मअपहरू सबै भइसक्यो, वार्मअपको भिडियो नबनाऊँ भनेर।
अब यहाँबाट सुरु भएर यो चाहिँ फर्स्ट हो, अनि यहाँदेखि चाहिँ अर्को है त। तपाईँहरू ब्याक गर्दाखेरि कहाँबाट गर्नुहुन्छ थाहा छ, हामी चाहिँ यहाँबाट सुरु गर्दैछौँ है त आज। ल गाइस, यो चाहिँ हामीले 10 10को रेपिटेसनमा हान्यो, अलिक हेभी छ वेट, अलिअलि सक्नु नि 20 किलो 25-25 किलोको छ, ए सरी 35-35 किलोको छ। अनि यहाँदेखि चाहिँ अब हाम्रो अर्को छ त, अब चाहिँ हाम्रो त्यो मेसिनको सक्यो, तपाईँलाई अघि देखाइ नै सकेको थिएँ। सो त्यसपछि अब हाम्रो यो मेसिनको छ, यो पनि ब्याककै हो। यो चाहिँ लाइट वेट छ, 15-15 केजीको, यो चाहिँ यसरी हानिँदैछ। अर्कोचोटि चाहिँ फेरि हामी लाइट वेट बढाउँदै जान्छौँ। यो चाहिँ हामी लाइट वेटले गर्दाखेरि चाहिँ डबल हातले हान्छौँ, अर्को चाहिँ सिङ्गल सिङ्गल ह्यान्ड हान्छौँ हेभी वेटले चाहिँ है त गाइस। सब यसपछि हेरौँ है त। लु
यस, तल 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 पक्रिनु, तल पक्रिनु। 15। चेस्ट अप गर न।
19चोटि हान्यो गाइस। अब यसपछि अब हामी सिङ्गल ह्यान्ड पनि हान्छौँ। यो चाहिँ लाइट वेट हो है। अब भ्लगर हो हाम्रो विशाल सर। मर्निङमा तपाईँलाई इन्टरनेट हाल्न छ भने हाम्रो विशाल सरलाई फोन गर्नु होला।
कहिले बन्छ हौ बाइसेप?
बन्छ, भन्ने बित्तिकै लाग्ने भनेको रक्सी खाएर मात्र ब्रो। ल यो चाहिँ फेरि 10 किलो वेट थप्यो लाइट वेट। यसमा अब एकैचोटि अब हेभी वेटमा देखाउँछु त गाइस, धेरै हान्नुपर्छ कि। सो त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ एकैचोटि हेभी वेटमा देखाउँछु अन्तिममा है त गाइस। ठिकै। अब हाम्रो चाहिँ त्यो मेसिनबाट चाहिँ यो टी बारको अब यसपछि टी बार छ, त्यो मेसिनको ब्याकको सक्यो। अब यसपछि हाम्रो यो ल्याट पुल डाउन छ। तपाईँ चाहिँ यहाँबाट सुरु गर्दा पनि हुन्छ ब्याकको, तर हामीले चाहिँ यहाँबाट चाहिँ तेस्रो सेटमा हान्दैछौँ ल्याट पुल डाउन। यो पनि ब्याकको हो। सो अब यसरी हानौँ। अब यसपछि अब अर्को हान्छौँ। यसो पनि तिनवटा भेरिएसनको छ। अनि यहाँदेखि चाहिँ आज ब्याक र बाइसेप छ, चाहिँ हान्दैछ यहाँदेखि चाहिँ। सो अहिले चाहिँ हेभी वेटमा चाहिँ हानिँदैछ है त गाइस। कति हान्यो? हँ? 10। 10 यत्रोमा? अँ। 10 हान्न पनि लास्टै गाह्रो छ, गर्मी पनि धेरै छ गाइस है। यसमा चाहिँ अर्को छ फेरि पनि 10। बवाल गाह्रो हुँदो रहेछ, गर्मी यस्तो छ नि, भेस्ट पुरै ल्यात्त फ्यात्त तरिकाले भिजेको छ पुरै। गर्मी लास्ट छ आज, जति गर्मी त्यति मजा आउँछ त हान्न। तपाईँहरू पनि गर्मीमा जिम चाहिँ नछोड्नु होला है त। अबे अबे आग लगाइदियो, आग लगाइदियो, आग लगाइदियो भन्छ नि, त्यस्तै हुन्छ। ल्याट पुल डाउनको सकियो। त्यसपछि हाम्रो चाहिँ यो छ अब है, यो हानिँदैछ। तपाईँहरू पनि यो तलको पनि हान्नु होला मेसिनमा। सो आज चाहिँ हाम्रो नयाँ नयाँ मान्छे हाम्रो लक्ष्मण दाई। दाई यत्रो ढिलो आउनुको रिजन के हो? केही भनिदिनु पऱ्यो
सेकुवा र फिल्लाको कारण।
गाइस। सो गजनी है त, एकछिन एकछिन लुक्स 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 यता हेर्दैन गजनी लुक्समा। दाजु के छ? अबे ल दाजु के छ आज नहाने चाहिँ? अबे लुक्स लगाइदिए चाहिँ त मेरो पालो छ अब है त।
10।
गर्मी लास्टै छ, जिम आउनुहोस्। खाएपछि हेर्नु है, हाम्रो दाइले 15 किलोमा अया अया भन्ने मान्छे हो एक अगाडि घर त यो हप्तामै फ्री। त्यसपछि अनि दुई दाइ कति फिल्ला आम्बो फिल्ला सिल्ला खाएर है दाइले पुरा रागा छ। दो साथी एकचोटि गर्छु। विराज के छ अनि? विराज अनि के छ तिम्रो खबर? जिम नहान्ने आज? अबे गाई चाहिँ कपाल हेर्नु, कपाल लुक्छ हाम्रो दोस्तको। आमा यहाँ के भएको अनि? हानिदियो क्या कसैले? आलु आइरहेछ, आलु आइरहेछ यत्रो।
पैसा नदिएर भाग्दाखेरि मैले
गाइज अब बाइसेपको हाम्रो सब ब्याकको सबै सकियो। यो थियो, यो चाहिँ अब तपाईँलाई देखाइनँ किनकि गर्मी धेरै छ, लास्ट पसिना छ। सो यो टिबार पनि हान्नुपर्छ, म टिबार पनि हान्छु। यो चाहिँ म लास्ट यो टिबार हान्छु, यो टिबार चाहिँ हान्छु, दाइले हान्नुहुन्छ। सो दाइपछि भाइको पालो। अहिले चाहिँ हामी बाहिर आएको छ क्या, यस्तो गर्मी छ नि भित्र सास फेर्न गाह्रो भइरहेछ क्या। यसो चिसो पानी खानुहोस् मजाले, त्यसपछि जिम हान्नु, हावा पनि खानुहोस्। गर्मी लास्टै छ, एकछिन बाहिर आएको यसो खुल्ला हावामा सास लिउँ। यो चाहिँ हाम्रो जिम क्लब, भित्र लास्टै गर्मी छ। लगभग बाहिर 30 डिग्री छ भने भित्र 50 डिग्री सेल्सियस छ होला नि त, भित्र 50 डिग्री सेल्सियस छ होला नि त। सो अब यसपछि हाम्रो बाइसेपको छ, बाइसेपको एकचोटि देखाउँदैन गाइस। ब्याकको सक्यो, बाइसेपको छ। बाइसेपको नयाँ सुरुमा हेभी सेट छ, 40 किलो, 20 किलो र 10 किलो, 20 किलो। एकदम गाह्रो भइरहेछ। मेरो त जर्क भइरहेछ, उसको जर्क हुँदैन। सबैहरू के छ, यसपछि मेरो पालो छ। हेरौँ के छ गाइस। म 10 भन्दा 8 भन्दा धेरै सक्दिनँ पनि, त्यही पनि हेरौँ होइन कति सक्छु। कति हान्यौ? 8 हान्यौ? ल्याउ त।
लास्टै चार्ज पुरै जिउले
प्लेनै छ क्या भिडियो।
गर्मीले।
जर्क भयो नि मेरो अघि।
3-4 मजाले हाने क्या त्यसको पनि सकिनँ भनेको हान्ने त अरू सक्ने हाल्छ, सोरेको सक्ने हान्नु पऱ्यो नि त सुरुमा त।
म अहिले
अँ हान हो। अँ अझै 2 दिन हान यस्तै के। अब जर्क हान, जर्क हान ल।
8 40 किलो गाइस, आठभन्दा बढी सकिँदैन, पर लागिरहेछ आज।
ए आरामले हान न।
ब्याक कस्तै लागिरहेछ, अनि बाइसेप फेरि छ। सो दुई सेट एक सेट 12 हानिसकेँ। यो चाहिँ दोस्रो सेट थियो, 8 हान्यो, अलि मिलिरहेको छ, हेभी वेट छ। सब यसो डम्बेलको छ क्या। रडको सकियो, रडपछि अब हाम्रो मेसिनको पालो छ। यो चाहिँ सिङ्गल सिङ्गल ह्यान्ड हान्छु, लाइट वेटले गर्दाखेरि चाहिँ, लाइट भन्दा किन 35 केजीको छ, तर पनि एक एक हातले हान्नु छ। कति रेपिटेसन हान्छ? 12 12को। सो 12 12को हान्ने छ। अब यसपछि चाहिँ मेरो पसिना लास्टै छ, गर्मी त्यस्तै छ, भ्यात्त छ जिन्दगी। सो अब यसपछि मेरो पालो छ, उसपछि मेरो पार्टनर हाम्रो बिकी, त्यसपछि मेरो पालो छ है त गाइस। मैले भिडियो प्ले नै भइरहेको छ नि।
ए हो
कति हान्यो?
12।
ए
Chest up, chest up, chest up, chest up दाइ। हो हो हो, आउँदा हो यो यस हो।
यो सक्यो गाइस। अब हाम्रो बाइसेपको हुक हानिँदैछ। हान है, कति सास हो भने तिमी के लिन पाद्न पनि पाउँदिनौ। 15 15 15 45 10 55 किलोको सिङ्गल ह्यान्ड हाने, सिङ्गल ह्यान्ड हानिदेऊ न। सो यो 45 किलोको अब हान्दैछ। यो चाहिँ लास्ट सेट हो, हेभी वेट छ। म पनि अब अलिकति सक्छु सक्दिनँ आइरहनु, कतिचोटि सक्छु। अब यसपछि मेरो पालो छ है त। यो चाहिँ खालि गफ मात्र हान्छ, जिम हान्दैन, गफ बाहेक अरू केही कामै छैन।
ल अब हाम्रो घले दाइको पानी निस्किने पालो है त। राइट, यो हो नि बाइसेप।
आफू बनाउनु टाइम दिनु। अब यो 3 हप्तापछि एक्जाम सकेपछि जागिर खोज्न कता कता बुझ्नुपर्छ, ब्याचलर सकिन्छ अनि यसपछि काम हेर्नु।
निस्क्यो है, पानी निस्क्यो।
20 किलो 55 चोटि, सरी 55 केजीले 20 चोटि, 55 केजीले 20 चोटि हान्दा हान्दा पागल भइसक्यो, पागल भइसक्यो म गर्मीले। पागल हो त पागल हो भन्छ नि। अब चाहिँ हाम्रो बाइसेपको छ यो 3 रेपिटेसनमा छ है। यो भनेको अब ह्यामर 10, यो पनि 10, अर्को पनि 10, टोटल 30 चोटि, एक सेटमा 30 चोटि हान्दैछौँ। सो अहिले चाहिँ दाइले हान्दैछ हुन्छ। एउटा साथीको पालो सकियो हाम्रो बेकीको। अब यसपछि चाहिँ मेरो पालो छ, दाइपछि चाहिँ अब मेरो पालो छ। 8 चोटि हान्नु पनि त होइन, 8 8 चोटि 10 10 हान्नु हुन्छ, एक हातले पाएको हान्नुहुन्छ।
अब लास्ट
लास्ट फेरि एकदम सिधै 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 हो, सिधै अँ। गाइस यो 24 चोटि हान्ने, तपाईँहरू पनि हान्नु होला। 12 12 8 8 8 8 8। सो मेरो भिडियो गरिदिनुहुन्छ है दाइहरू हुन्छ है त गाइज। ल अब हाम्रो सरको पालो फेरि हामी यो चाहिँ 4 सेट हान्छौँ है त गाइज। कति सेट? 4 सेट हान्छौँ होइन, 3 सेट हान्छौँ। अब एक सेट हेरिहाल्नु भयो, 3 सेट भएन भिडियो बन्दैन, ब्लग होइन फिल्म बनिहाल्छ।
हेलो भित्र गर, हेलो भित्र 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 बाहिर भयो भित्र।
नसकिने रहेछ 8 बजी लास्टै आज गर्मीले गर्दाखेरि। यो चाहिँ अब यो नयाँ भेरिएसन हो गाइज। अब यो सकियो, अब आजको लागि यति नै अन्त्य गरौँ। सक्यो नि त हाम्रो गाइज। अब आजको भ्लग यति नै थियो, ब्याक र बाइसेपको हान्यो। सो तपाईँहरू पनि आएर जिम चाहिँ नछोड्नु, गर्मी चाहिँ लास्टै छ, तर पनि गर्मी जति जे भए पनि जिम हाल्नु चाहिँ नछोड्नु। सो आजको भ्लग यहीँ सकियो गाइज। हेर्नु होला कस्तो लाग्यो, कमेन्ट गर्नु होला। Thank for watching.